साथीहरू नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज हामीले क्लास 12 को बाँकी रहेका फाइनल एकाउन्टका क्वेसनहरू लिएर आइसकेका छौँ होइन। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ फाइनल एकाउन्ट अन्तर्गतका युनिट 6 है भन्नाले 6 युनिट 6 मा चाहिँ हामीले फाइनल एकाउन्टका क्वेसन ओल्ड is gold 2082 सालको होइन, त्यसका प्रब्लमहरू अन्तर्गत हामीले क्वेसन नम्बर 14 सम्म गरिसकेको होइन, समाधान चाहिँ क्वेसन नम्बर 14 सम्म गरिसकेको पार्ट 4 मा चाहिँ होइन। आज चाहिँ पार्ट 5 मा चाहिँ हामीले question number 15, question number 16, question number 17, question number 18 यसरी क्रमबद्ध रूपले हामी समाधान गर्दै जान्छौँ है। अब भिडियो ढिलो नगरी आफ्नो टपिकतिर लाग्छौँ होइन। पहिला हेर्नु क्वेसन नम्बर 15 मा हेर्नु, the following is the trial balance of a company. Debit साइडतिर हाम्रो दिएको छ एउटा होइन, भ्यालुहरू दिएको छ, क्रेडिट साइडतिर पनि भ्यालुहरू दिएको छ है। अब हेर्नु मेसिनरीमा 4 लाख दिएको छ, ओपनिङ स्टकमा 20,000 दिएको छ, पर्चेजमा 3 लाख दिएको छ, डेप्टरमा 2 लाख दिएको छ, वेजेसमा 30,000 दिएको छ, त्यसपछि हाम्रो कस्टम ड्युटीमा 20,000 दिएको छ, स्यालेरीमा हाम्रो कति दिएको छ भने 40,000 दिएको छ, रेन्टमा 50,000 दिएको छ, क्यासमा 60,000, फर्निचरमा 70,000 होइन। त्यसपछि 7% इन्भेस्टमेन्ट भनेको छ होइन 80,000 होइन। त्यसपछि हाम्रो जेनरल एक्सपेन्सेस हाम्रो 9,000 दिएको छ है। टोटली हाम्रो 12,79,000 दिएको छ होइन। अब क्रेडिट साइडतिर सेयर क्यापिटलमा 3 लाख, सेल्समा 6,89,000 होइन, 89,000 सरी 6,89,000 छ है, 6,89,000। त्यसपछि डिस्काउन्टमा 30,000, 8% डिबेन्चर हाम्रो 1 लाख, क्रेडिटरमा हाम्रो 40,000, त्यसपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा 80,000, त्यसपछि क्यापिटल रिजर्भमा हाम्रो 40,000 छ है। टोटल हाम्रो 12,79,000 भयो होइन। अब यसको एडिटेसन इन्फर्मेसन हेर्नु, एकमा क्लोजिङ स्टकमा 60,000 दिएको छ, प्रिपेड रेन्टमा 8,000 दिएको छ, salary due for 2 month दिएको छ होइन। त्यसपछि depreciation and machinery at the rate of 10% अनि भनेको छ रिक्वायर्डमा यसमा ट्रायल ब्यालेन्स गर अनि प्रफिट एन्ड लस एकाउन्ट गर। अब यसको सल्युसन हेर्नु कसरी गर्ने भनेर यसको म बुझाउँछु पनि है। अब हेर्नु सुरुमा ट्रायल ब्यालेन्सको लागि होइन फर्मेट गर्नु होला होइन। फर्मेट गरिसकेपछि डेबिट क्रेडिट पनि भयो होइन, particulars amount, particular amount, RSRS भयो होइन, ट्रेडिङ एकाउन्ट भयो होइन। अब सुरुमा ट्रायल ब्यालेन्स गर्दाखेरि सुरुमा ओपनिङ स्टक आउँछ, टु ओपनिङ स्टक हाम्रो कति त 20,000, यो ओपनिङ स्टक छ होइन हाम्रो, यो ओपनिङ स्टक 20,000 राख्ने होइन, किनकि मेसिनरी हाम्रो फिक्स एसेट, मेसिनरी हाम्रो फिक्स एसेट भयो होइन, एसेट्सतिर जान्छ होइन, एसेट्स साइडतिर जान्छ। त्यसपछि ओपनिङ स्टक हाम्रो ट्रायल ब्यालेन्समा जान्छ होइन, पर्चेज हाम्रो ट्रायल ब्यालेन्समा नै जान्छ होइन। त्यसपछि हाम्रो सरी ट्रायल ब्यालेन्स होइन, ट्रेडिङ एकाउन्ट है, मैले मिस्टेक गरेको है, ट्रेडिङ एकाउन्ट है, ट्रेडिङ एकाउन्ट भनेको अब फेरिदेखि भन्छु है। मेसिनरी हेर्नु, मेसिनरी एसेट साइडतिर जान्छ होइन, ओपनिङ स्टक हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ, पर्चेज ट्रेडिङ एकाउन्टमा जान्छ, डेबिटर्स हाम्रो छ नि, यो डेबिटर्स हाम्रो ब्यालेन्स सिटतिर जान्छ होइन, ब्यालेन्स सिटमा जान्छ है। त्यसपछि हाम्रो वेजेस हाम्रो ट्रेडिङ एकाउन्टमा नै जान्छ होइन। कस्टम ड्युटी हाम्रो यो कस्टम ड्युटी पनि हाम्रो कहाँ जान्छ भने कस्टम ड्युटी हाम्रो ट्रेडिङ एकाउन्टमा नै जान्छ होइन। त्यसपछि स्यालेरी हाम्रो पिएल एकाउन्टमा जान्छ, रेन्ट पिएलमा जान्छ होइन, क्यास ब्यालेन्स सिटमा नै जान्छ होइन, फर्निचर ब्यालेन्स सिटमा नै जान्छ होइन। अनि यो 7% इन्भेस्टमेन्ट छ नि, यो चाहिँ हाम्रो यो हिडन एडजस्टमेन्ट हो है। यो चाहिँ हाम्रो इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भन्न खोजेको भन्नाले ब्याज लगानी गरिएकोबाट ब्याज प्राप्त गरेको छ 7% है, त्यो भन्न खोजेको है, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट हो है। त्यो पनि कहाँ छ भने हाम्रो डेबिट साइडतिर छ है। अब यहाँ चाहिँ जेनरल एक्सपेन्सेस पनि छ होइन 9,000। अब हेर्नु यो कहाँ जान्छ भने यो हाम्रो पिएल एकाउन्टमा जान्छ र कहाँ एडजस्टमेन्ट हुन्छ भने त्यो पनि त्यसको पनि म कुरा गर्छु विस्तृतमा है। अब जेनरल एक्सपेन्सेस पनि छ होइन, यो हाम्रो जेनरल एक्सपेन्सेस कहाँ जान्छ भने यो पनि हाम्रो पिएल एकाउन्टमा जान्छ है। त्यसपछि हाम्रो यता हेर्नु सेयर क्यापिटल कहाँ जान्छ भने ब्यालेन्स सिटमा, सेल्स हाम्रो ट्रेडिङ एकाउन्टमा, डिस्काउन्ट हाम्रो पिएल एकाउन्टमा जान्छ होइन। त्यसपछि हाम्रो 8% डिबेन्चर छ, यो पनि हाम्रो पिएलमा नै जान्छ होइन। अब त्यसपछि मात्र डिबेन्चर दिएको भए यो एसेट साइडतिर जान्थ्यो, ब्यालेन्स साइडतिर जान्थ्यो होइन। तर यो 8% डिबेन्चर भनेको छ नि, यो 8% जति आउँछ नि त्यो हाम्रो पिएल एकाउन्टमा जान्छ होइन। क्रेडिटर्स हाम्रो कहाँ जान्छ भने हाम्रो ब्यालेन्स सिटमा नै जान्छ होइन। Profit and loss appropriation account कहाँ जान्छ भने हाम्रो यो पनि हाम्रो ब्यालेन्स सिटमा नै जान्छ होइन। त्यसपछि हाम्रो क्यापिटल रिजर्भ छ होइन 40,000, यो हाम्रो क्यापिटल रिजर्भ कहाँ जान्छ भने यो पनि हाम्रो यो क्यापिटल रिजर्भ छ नि, यो पनि हाम्रो ब्यालेन्स सिटमा नै जान्छ है। अब हेर्नु अब सल्युसन हेर्नु, यो त मैले भनिदिएको होइन कुन कुन कहाँ कहाँ जान्छ। अब विस्तृतमा मैले यो 7% इन्भेस्टमेन्टको होइन, किनकि धेरै जसो विद्यार्थीहरू कन्फ्युज हुने कहाँ हुन्छ भने एउटा यो 7% यदि प्रब्लम समाधान गर्दै गर्दा गर्ने क्रममा होइन धेरै जसो विद्यार्थीहरूले कहाँ प्रब्लम भएको होला भने जस्तै एउटा 7% इन्भेस्टमेन्ट होइन, एउटा 8% डिबेन्चरको अनि अर्को चाहिँ हाम्रो अर्को चाहिँ यही दुईटा हो, विशेष गरी यही दुईटा हो होइन, यही दुईटा। अनि यो पिएल एप्रोप्रिएसन अन्तर्गत यहाँ चाहिँ होइन बढी विद्यार्थीहरूले चाहिँ कन्फ्युज हुनुभयो होला होइन, तर आज त्यसको म क्लियर राम्रोसँग गर्छु होइन। पहिला हामीले ट्रेडिङ एकाउन्ट गर्छौँ, ट्रेडिङ एकाउन्टको कहाँ कहाँ कुन कुन पोइन्ट जान्छ भनेर त्यो पहिला क्लियर गर्छु होइन। पहिला टु ओपनिङ स्टक लेखिहाल्ने 20,000, टु पर्चेज हाम्रो 3 लाख होइन, टु वेजेस हाम्रो 30,000, टु कस्टम ड्युटी 20,000, टु ग्र अब यो भयो यतासम्म भयो होइन। त्यस्तै बाई सेल्स एकाउन्ट हाम्रो 6,89,000 होइन, त्यस्तै बाई क्लोजिङ स्टक हाम्रो 60,000, यो सबै दिएको छ। क्लोजिङ स्टक यहाँ दिएको छ होइन, अनि बाँकी यहाँ दिएको छ। यतिकै पोइन्ट मात्र हाम्रो ट्रेडिङ एकाउन्टमा आउँछ होइन। अब यो टोटली जोड्दाखेरि हाम्रो कति आइरहेछ भने 7,49,000 आइरहेछ होइन। अब यो पनि 7,49,000 पुर्याउनलाई कति कम भइरहेछ भने अब यो आम्दानी भयो, फर इक्जाम्पल यो आम्दानी भयो होइन, यो खर्च भयो। अब आम्दानीबाट यो खर्च घटाइयो भने जति आउँछ भने त्यो हाम्रो प्रफिट भयो। यदि यो बढी भइरहेछ भने अब यो हाम्रो कम भइरहेछ भने मानिलिनु यो आम्दानी हाम्रो कम भयो होइन, तर खर्च बढी भयो भने हामी लस गर्छौँ होइन, लस लेख्छौँ होइन। त्यही कुरा हामीले यहाँ टु ग्रस प्रफिट भनेर चिन्छौँ है। टु ग्रस प्रफिट सिडी होइन 3,49,000, सरी 3,79,000 होइन। अनि यतातिर कम भयो भने हाम्रो टु ग्रस लस सिडी लेखेर होइन यहाँ लेखिन्थ्यो है। अब यो टोटली गर्दाखेरि हाम्रो 7 लाख कति आयो भने हाम्रो 7,49,000 होइन। अनि त्यसपछि यो हाम्रो कति आयो भने 7,49,000 है। यो 3,89,000 79,000 छ है। अब यो भइसकेपछि हाम्रो यति गर्नुभयो भने तपाईँको ट्रायल ब्यालेन्स सकियो होइन। अब यो सकेपछि अब प्रफिट एन्ड लस एकाउन्ट अन्तर्गत, अब प्रफिट एन्ड लस एकाउन्ट अन्तर्गत कुन कुन पोइन्ट जान्छ भने जसरी एउटा सेलेरी जान्छ जुन हाम्रो 40,000 छ है, टु सेलेरी 40,000। अब सेलेरी त 40,000 छ होइन, तर यहाँ पनि एउटा एडजस्टमेन्ट एन्ट्रीमा पनि के भनेको छ भने salary due for 2 month भन्नाले यो 2 मन्थको आउटस्ट्यान्डिङ सेलेरी भयो होइन, 2 मन्थको सेलेरी चाहिँ तिरेको छैन है। त जब 2 मन्थको सेलेरी तिरेको छैन भने कति मन्थको सेलेरी तिरेको छ भने 10 महिनाको सेलेरी तिरेको छ है, 10 महिनाको सेलेरी तिरेको छ। 12 महिनामा चाहिँ 10 महिनाको तिरेको छ, तर 2 महिनाको तिरेको छैन। जब 10 महिनाको तिरेको छ भने त्यो 10 महिनाको कति छ भने हाम्रो रेट सेलेरीको कति छ त हाम्रो 40,000 छ होइन। यो 40,000 छ नि, यो 40,000 10 महिनाको छ होइन। अब यसलाई कसरी गर्ने भने 10,000को छ होइन, तर 2 महिनाको तिरेको छैन भने 2 महिनाको निकाल्नको लागि हामी यहाँ के गर्छौँ भने पहिला सेलेरी 40,000 लेखिदिने होइन, त्यसपछि एडमा सेलेरी ड्यू 8,000। यो कसरी भयो भने फर 2 मन्थ यहाँ लेख्ने होइन, फर 2 मन्थ 40,000 भगे 10 गर्नुभयो भने 1 महिनाको निस्कन्छ है, 4,000 आउँछ होइन। अब यसैमा इन्टु 2 गर्नुभयो भने यो 2 मन्थको भयो, इन्टु 2 गर्नुभयो भने तपाईँको 8,000 चाहिँ आउँछ है। अब 40,000 भागा 10 गर्नुभयो भने तपाईँको 4,000 आयो होइन, अनि 4,000मा इन्टु दुईले गुणन गर्नुभयो भने तपाईँको 8,000 आयो। अब यो 40,000 यो 8,000 जोड्नुभयो भने 48,000 भयो। अब त्यसपछि अब यो भइसकेपछि हाम्रो यो पर्चेज पनि जाँदैन, डेबिटर जाँदैन, वेजेस जाँदैन, कस्टम ड्युटी भयो, सेलेरी भयो। अब रेन्ट बाँकी छ, यहाँ रेन्ट छ नि। अब रेन्टको एडजस्टमेन्टमा हेर्नु त एउटा प्रिपेड रेन्ट पनि छ 8,000 है, जुन तिरिसकेको भन्नाले तिरिसकेको रेन्टमा हाम्रो 50,000 छ नि, 50,000मा 8,000 तिरिसकेको, यो लेस गर्छौँ हामी है। अब रेन्ट 50,000 भयो, लेस प्रिपेड रेन्ट 8,000 होइन, यो कति भयो भने हाम्रो 42,000। अब एउटा अब यो भइसकेपछि अब क्यास जाँदैन होइन, फर्निचर पनि जाँदैन होइन, पिएलमा 7% इन्भेस्टमेन्ट भनेको छ होइन। योभन्दा अगाडि एउटा यो तलको हेर्नु होइन, यो हाम्रो क्लोजिङको पनि भयो होइन एडजस्टमेन्ट अन्तर्गत, अनि प्रिपेड रेन्टको पनि भयो होइन, सेलेरी ड्युको पनि भयो 2 मन्थको होइन, डिप्रिसिएसन एन्ड मेसिनरी एउटा बाँकी छ। यो हेर्नु टु डिप्रिसिएसन मेसिनरी 10%, यहाँ 10% भनेको छ होइन, 10% डिप्रिसिएसन एन्ड मेसिनरी भयो होइन। अब यो यसले के गर्ने भने जसरी यो मेसिनरीको भ्यालु कति छ हाम्रो त यहाँ 4 लाख छ होइन, 4 लाखको 10% गर्दाखेरि कति आउँछ भने हाम्रो 40,000 आउँछ। यहाँ 40,000 लेखिदिने होइन, 4 लाखको 10 40 सरी यो कति छ भने हाम्रो यो एकाइन दाइन सैकडा हजार दस लाख 4 लाख छ नि, 4 लाखको 40 कति गर्ने हो भने 10% है। यो 10% गर्नु म यहाँ 40 लेखेको छु, यसको लागि सरी होइन, यो 10 लेख्नु होला होइन, 10 लेख्नु होला होइन। 10% गर्नुभयो भने तपाईँको 40,000 आउँछ होइन। अब यो 40,000 लेखिदिने, त्यसपछि हाम्रो एउटा यो भइसकेपछि एउटा जेनरल रिजर्भ लेख्ने होइन, यो जेनरल रिजर्भ पनि 9,000 लेखिहाल्ने होइन। अब यसपछि हाम्रो यसको कुरा हेर्छौँ होइन, अथवा यो गरेर पनि पछि यो जेनरल रिजर्भ लेख्दा पनि पुग्छ होइन। 7% इन्भेस्टमेन्ट, अब हेर्नु यसको कुरा म गर्छु है। अब हेर्नु यो इन्भेस्टमेन्ट मात्र यो त पहिला त हिडन एडजस्टमेन्ट हो, किनकि यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्न खोजेको कुरा हो त्यो हो होइन, तर मात्र यहाँ इन्भेस्टमेन्ट लेखेको छ, त्यो पनि 7% मात्र लेखेको छ होइन। भन्नाले यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो होइन, जुन ब्याजमा आम्दानी हो होइन, जुन लगानी गरिएको छ नि, जसरी जुन पैसा लगानी गरेको छ 80,000 लगानी गरिएको छ, त्यसबाट हामीलाई 7% दरले ब्याज प्राप्त भएछ है। अब मानिलिनु यो 7% दरले ब्याज प्राप्त भएको छ होइन, मानिलिनु फर इक्जाम्पल यो इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट, मानिलिनु फर इक्जाम्पल इन्भेस्टमेन्ट नै मात्र छ भने, यहाँ यो इन्भेस्टमेन्ट नै मात्र छ भने त्यो पनि कहाँ छ भने हाम्रो डेबिट साइडमा मात्र इन्भेस्टमेन्ट छ भने त्यसलाई कहाँ राख्ने भने हाम्रो यसलाई के गर्ने भने यो ब्यालेन्स सिटमा राख्ने। मात्र इन्भेस्टमेन्ट छ भने मात्र होइन, डेबिट साइडमा इन्भेस्टमेन्ट छ भने ब्यालेन्स सिटमा राख्ने, यता कतै पनि पिएल एकाउन्टमा नराख्ने। तर यही कुरो यहाँ क्रेडिट साइडमा इन्भेस्टमेन्ट छ भने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट छ भने त्यो चाहिँ हामी पिएल एकाउन्टको क्रेडिट साइडमा राख्छौँ है। तर यहाँ त डेबिट साइडमा छ, त्यो पनि डेबिट साइडमा छ होइन, त्यो पनि 7% छ है, 7% ब्याज है। त्यो त आम्दानी भयो भने 7% आम्दानी त भयो भने ब्याज, त्यही भएर यो 7% जति आउँछ नि, यो 80,000 को 7% जति आउँछ नि, त्यो हामीले सिआर साइडमा होइन, किनकि यो आम्दानी छ होइन, इन्भेस्टमेन्ट भनेर लगानी गरिएकोबाट 7% प्राप्त भएछ। अब यो ब्याज प्राप्त भएछ नि कति भएछ भने यो 80,000 को 7% गर्दाखेरि हाम्रो 5600 आउँछ होइन, 5600 आउँछ होइन। त्यो चाहिँ हाम्रो 5600 यहाँ सिआर साइडमा लेख्छौँ, किनकि यो आम्दानी भएछ होइन। त्यही कुरा मैले के गरेको छु भने यो त भयो होइन, यो त हाम्रो भयो होइन। अब यही कुरालाई मैले पहिले त सुरुमा बाई ग्रस प्रफिट लेखेर होइन, बिडी गरेर होइन यो कुरालाई सारिदिएको होइन। त्यसपछि बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखेर भन्नाले बाई इन्भेस्टमेन्ट लेखे पनि पुग्छ होइन। 7% अफ 80,000 को होइन 5600 भयो होइन, यतिकै आउँछ होइन। त्यसपछि यो हाम्रो कुरा सक्छ, यो सक्छ है। त्यसपछि यो भइसकेपछि अब हामीले क्रेडिट साइडतिरको हेर्छौँ होइन। अब क्रेडिट साइडतिरको हेर्दाखेरि हेर्नु सेयर क्यापिटलमा 3 लाख छ, त्यो त जाँदैन होइन, सेल्स पनि जाँदैन। एउटा डिस्काउन्ट भन्नाले डिस्काउन्ट भनेर डिस्काउन्ट रिसिभ्ड भन्न खोजेको है, यो पनि अलि हिडन एडजस्टमेन्ट नै हो है। यो डिस्काउन्ट छ नि, यो डिस्काउन्ट नम्बर कति छ भने 30,000 छ होइन, यो 30,000 हामी लेख्छौँ यहाँ है। अब यो पनि भयो, यो पनि भयो होइन। अब हेर्नु डिस्काउन्ट भइसकेपछि एउटा 8% डेभेन्चर भनेको छ है, यो 1 लाख छ। अब 1 लाखको डेभेन्चर छ नि, यो खर्च हो होइन। अब डेभेन्चर कति त 1 लाख, 1 लाखमा 8% चाहिँ डेभेन्चर भएको छ होइन, यो खर्च हो। यो खर्च भएको हुनाले गर्दा यो चाहिँ हामीले पिएल एकाउन्टको डिआर साइडमा राख्छौँ, किनकि यो हाम्रो खर्च भएको छ, यो चाहिँ हाम्रो आम्दानी भएको छ है। अब यो आम्दानी भएको छ भने यो सिआर साइडमा, यो खर्च भएको छ भने डिआर साइडमा है। अब यो 8% राख्ने, यो 7% राख्ने, त्यही भएर अब हेर्नु यहाँ टु इन्ट्रेस्ट अन डेभेन्चर लेखेर होइन 1 लाखको 8% गर्दाखेरि कति आउँछ भने हाम्रो 8,000 आउँछ है। अब यो 8,000 आइसकेपछि अब जाने कुरा अरू त छैन होइन, किनकि क्रेडिटर पनि जाँदैन, पिएल एकाउन्ट पनि, पिएल एप्रोप्रिएसन एकाउन्ट पनि जाँदैन, क्यापिटल रिजर्भ पनि जाँदैन है। अब त्यसपछि अब त यो हाम्रो एडजस्टमेन्ट पनि भयो। अब यो सबै भइसकेपछि अब हामीले टोटली गर्छौँ है। यो हाम्रो भयो 48,000 होइन, 48,000, 42,000, 40,000 अनि 9,000, यो 8,000 है। यो टोटली गर्दाखेरि हाम्रो यो टोटली गर्नुभन्दा अगाडि यो टोटली गर्दाखेरि हाम्रो कति आउँछ भने 4,14,600 होइन। अनि यो टोटली गर्दाखेरि यो नराखेर यो टोटली गर्दाखेरि हाम्रो 2,67,600 कम भइरहेछ, त्यो थप्दाखेरि हाम्रो टु नेट प्रफिट भयो सिडी होइन। तर यही कुरा यहाँ यदि थप्नुपर्ने भएको भए होइन, हामीले टु नेट लस सिडी गरेर होइन लेख्थ्यौँ होइन। तर यहाँ थपेको छु होइन, किनकि खर्च हाम्रो कम भएछ, प्रफिट हाम्रो बिक्री बढी भएछ तर खर्च कम भएछ भनेर यहाँ चाहिँ 2,67,600 लेख्ने, यो टोटली गर्ने होइन 4,14,600, अनि यो पनि हाम्रो 4,14,600 है। यदि मानिलिनु यति बुझायो होइन, तर पनि यदि हजुरहरूलाई बुझ्न गाह्रो भयो भने एकचोटि भिडियोलाई ब्याक गरेर होइन, अनि भिडियोलाई ब्याक गरेर अनि बिस्तारै बुझ्नु होला होइन, एकचोटि नभए दुईचोटि गर्नु होला, तर राम्रोसँग बुझ्नु होला, किनकि हामीले यो सुरुदेखि लिएर यहाँसम्म प्रब्लमहरू सल्युसन गर्दाखेरि मात्र यहीँ एउटा यस्तो प्रब्लम छ जुन धेरैजसो विद्यार्थीहरूसँग भएको छैन होइन, तर यो पनि म राम्रोसँग बुझाइदिएँ होइन। अब त हाम्रो क्वेसन नम्बर 15 भयो, अब क्वेसन नम्बर 16तिर लाग्छ होइन। हेर्नु, following information was taken from a company as on 31 Chaitra last year is a given below है। एउटा लास्ट इयरको होइन ट्रायल ब्यालेन्सको फर्मेट दिएको छ होइन, जसमा हाम्रो केही एमाउन्टहरू दिएको छ होइन, जसमा हाम्रो पार्टिकुलर एमाउन्ट होइन, प्रिपेड इन्सुरेन्स हाम्रो 6,000, सेल्स रेभेन्यू हाम्रो 3,22,000, पर्चेज हाम्रो 1,10,000, सेलेरी एक्सपेन्सेस हाम्रो 20,000, ओपनिङ स्टक हाम्रो 40,000, इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो 9,000 र रेन्ट एक्सपेन्स हाम्रो 24,000 है। एडिटेसन इन्फर्मेसनमा क्लोजिङ स्टक हाम्रो 75,000, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डमा 5,000 है। अब ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट भनेको छ है। खासमा त हुन त इक्जाममा बढी चाहिँ हाम्रो सोध्ने प्रश्न यस्ता खालको आउन सक्छ, तर यो आउन सक्दैन होइन, तर पनि हामीले यो पनि सोल्युसन गर्छौँ होइन।
अब हेर्नु क्वेसन नम्बर 16 को हेर्नु है, ट्रेडिङ एकाउन्ट होइन, trading account as on a company होइन, एज अन 31 चैत्र होइन। यसमा खास गरी विशेष भन्नुपर्ने कुरा केही गाह्रो छैन होइन, किनकि हामीलाई प्रिपेड इन्सुरेन्स पनि थाहा छ होइन, यो कहाँ जान्छ भनेर। अब यसमा एउटा कुरा के भन्नुपर्ने छ भने यहाँ पनि प्रिपेड इन्सुरेन्स छ र यहाँ पनि प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड छ होइन, 5000 छ होइन। तर एउटा कुरा यसरी दिएको हुन्छ भने यदि क्वेसनमा यसरी आएको छ भने यो प्रिपेड इन्सुरेन्स कहाँ राख्नु होला भने हाम्रो ब्यालेन्स सिटमा राख्नु होला है। तर यो प्रिपेड इन्सुरेन्स कहाँ जान्छ भने एक्सपायर्ड भन्ने बित्तिकै यो हाम्रो कहाँ जान्छ भने हाम्रो पिएल एकाउन्टमा जान्छ है, पिएल एकाउन्टमा राख्नु होला डिआर साइडमा है। तर यो प्रिपेड इन्सुरेन्स मात्र भनेको छ भने यो चाहिँ हामीले कहाँ राख्छौँ भने हाम्रो ब्यालेन्स सिटमा। मानिलिनु यो प्रिपेड इन्सुरेन्स मात्र यहाँ दिएको छ होइन, अनि एउटा इन्सुरेन्सको भ्यालु दिएको छ भने त्यो इन्सुरेन्सको भ्यालुमा हामीले एड गर्छौँ होइन, प्रिपेड इन्सुरेन्स सरी लेस गर्छौँ होइन, प्रिपेड इन्सुरेन्स गरेर होइन, जति आउँछ भने त्यति लेस गरेर लेख्छौँ। तर हाम्रो यहाँ पनि प्रिपेड इन्सुरेन्स र यहाँ पनि प्रिपेड इन्सुरेन्स छ भने यो हाम्रो ब्यालेन्स सिटमा जान्छ र यो हाम्रो कहाँ जान्छ भने हाम्रो पिएल एकाउन्टमा जान्छ। ल यो त भयो होइन। अब त्यसपछि अब यो सेल्स रेभेन्यू होइन, यो सेल्स रेभेन्यू छ नि, यो सेल्स रेभेन्यू हाम्रो के छ भने यो पनि हाम्रो के छ भने यो सेल्स रेभेन्यू छ नि, यो पनि हाम्रो ब्यालेन्स सिटमा जान्छ है। अब त्यसपछि पर्चेज छ, पर्चेज कहाँ जान्छ भने हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ। सेलेरी एक्सपेन्सेस छ यो हाम्रो पिएल एकाउन्टमा जान्छ होइन। त्यसपछि ओपनिङ स्टक हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस छ होइन, यो पनि हाम्रो पिएल एकाउन्टमा जान्छ होइन। रेन्ट एक्सपेन्सेस छ यो पनि पिएल एकाउन्टमा जान्छ। अब क्लोजिङ स्टक एडजस्टमेन्ट 75,000 र प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड 5,000 छ है। यो 5,000 मैले भनिदिएको यो पिएल एकाउन्टमा नै जान्छ होइन। अब यो भइसकेपछि हाम्रो एमा ट्रेडिङ एकाउन्ट भनेको छ, बीमा प्रफिट एन्ड लस एकाउन्ट भनेको छ। अब यसको सल्युसनतिर लाग्छु है। अब हेर्नु एमा के छ भने एमा trading account as on a company होइन, एज अन 31 चैत्र होइन, डिआर सिआर लेख्ने होइन, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट भयो होइन। अब टु ओपनिङ स्टक 40,000 त्यो क्वेसनमा नै छ होइन। त्यसपछि टु पर्चेज आउँछ 1,10,000 होइन। अब यो भइसकेपछि बाइस सेल्स रेभेन्यू हाम्रो 3,22,000, त्यसपछि बाई क्लोजिङ स्टक हाम्रो 75,000 भयो होइन, यो यही भयो होइन। अब यो टोटली जोड्दाखेरि 3,97,000 होइन। अब यो भइसकेपछि हाम्रो यो टोटली जोड्दाखेरि हाम्रो 2,47,000 हाम्रो कम भइरहेछ। यो लेख्नुभयो भने तपाईँको टु ग्रस प्रफिट भयो होइन, सिडी। यो टोटली गर्दाखेरि 3,97,000, यो टोटली गर्दाखेरि 3,97,000 भयो है। अब बी नम्बरमा प्रफिट एन्ड लस एकाउन्ट गर्दाखेरि पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट भयो होइन, आरएसआरएस पनि भयो होइन। टु प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस हाम्रो 5,000, किनकि यही कुरा हो होइन, यो तलवाला कुरा हो, यो नलेख्ने होइन, यो हाम्रो ब्यालेन्स सिटमा जान्छ, यो हाम्रो आउँछ होइन। अब हेर्नु टु प्रिपेड इन्सुरेन्स 5,000, टु सेलेरी एक्सपेन्सेस हाम्रो 20,000 होइन, त्यसपछि टु इन्ट्रेस्ट एक्सपेन्सेस 9,000, टु रेन्ट एक्सपेन्सेस हाम्रो 24,000। अब यो भइसकेपछि टु ग्रस प्रफिट बिडी, यो कुरा होइन, यही कुरा हो है माथिवाला, यो बिडी होइन 2,47,000 भयो। अब यो टोटली जोड्दाखेरि हाम्रो 1,89,000 कम भइरहेछ होइन यसको तुलनामा होइन। अब कम भइरहेछ भने यो लेखेर होइन यो हाम्रो नेट प्रफिट भयो सिडी गर्ने, टोटली हाम्रो 2,47,000 भयो, यो 2,47,000 भयो है। अब यो हाम्रो क्वेसन नम्बर 16 पनि सक्यो होइन। अब क्वेसन नम्बर हामी 17तिर लाग्छौँ होइन। क्वेसन नम्बर 17मा हेर्नु के भनेको छ भने the following ledger balance of a company was drawn up on 31 Chaitra last year है। अब पार्टिकुलर एमाउन्ट ओपनिङ स्टकमा 34,000 दिएछ। त्यसपछि हाम्रो यो ओपनिङ स्टक छ नि यो कहाँ जान्छ भने हाम्रो यो ओपनिङ स्टक जान्छ ट्रेडिङ एकाउन्टमा होइन। त्यसपछि पर्चेज पनि ट्रेडिङ एकाउन्टमा जान्छ, सेल्स हाम्रो ट्रेडिङै एकाउन्टमा जान्छ, रेन्ट हाम्रो पिएल एकाउन्टमा जान्छ होइन। भनेको के छ भने क्लोजिङ स्टक होइन भ्यालु दिएको छ होइन 75,000, अनि make a provision for tax दिएको छ 50% है। अब यो पनि छ होइन। त्यसपछि हाम्रो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट भनेको छ होइन। अब यो भइसकेपछि हाम्रो यो डेबिटर त पर्दैन होइन, वेजेस पनि हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ, सेलेरी हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ होइन। त्यसपछि हाम्रो सन्ड्री एक्सपेन्स पनि पीमा जान्छ होइन, डिस्काउन्ट हाम्रो रिसिप्ट छ यो पनि पीमा जान्छ होइन। अनि एउटा प्याटर्न छ होइन, यो प्याटर्न चाहिँ कहाँ जान्छ भने हाम्रो यो हाम्रो प्याटर्न छ नि, यो हाम्रो प्याटर्न ब्यालेन्स सिटमा नै जान्छ है। अब यो ब्यालेन्स सिटमा जान्छ, यो छोडिदिनु होइन। अब यतिकै गर्नु। अब यसमा कन्फ्युज हुनुपर्ने कुरा एउटै प्रोभिजन फर ट्याक्स 50% छ होइन, मेकअप प्रोभिजन फर ट्याक्स होइन 50% छ होइन, र एउटा क्लोजिङ स्टक त भइहाल्यो होइन। अब यसको पनि म डिटेलमा अब भिडियो हेराउँछु है। अब हेर्नु क्वेसन नम्बर हाम्रो कति छ भने 17 नम्बर क्वेसन है। अब 17 नम्बर क्वेसनमा हेर्नु त के गर्नु छ भने पहिला हेर्नु ट्रेडिङ एकाउन्ट भयो होइन, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट भयो होइन। अब टु ओपनिङ स्टक हाम्रो 34,000, यो हाम्रो यही कुराहरू सारेको होइन, यही टिटिटी लेखेको नि त्यही कुरा सारेको होइन। टु ओपनिङ स्टक हाम्रो 34,000, टु पर्चेज हाम्रो 4,90,000, टु वेजेस हाम्रो 42,000 छ है, टु वेजेस हाम्रो 42,000 भयो होइन। त्यसपछि बाई सेल्स हाम्रो 7,10,000, बाई क्लोजिङ स्टक हाम्रो 75,000। यो क्लोजिङ स्टक हाम्रो यो हो है। अब यो क्लोजिङ स्टक कहाँ हो भने यो हाम्रो हो है, यो क्लोजिङ स्टक यो हो है। अब यो भइसकेपछि हामीले यो टोटल गर्छौँ होइन। यो टोटल गर्दाखेरि कति आउँछ भने 7,85,000 र यो टोटली गर्दाखेरि 2,19,000 हाम्रो कम भइरहेछ, त्यो भयो हाम्रो टु ग्रस प्रफिट सिडी है। अब यो टोटली गर्दाखेरि 7,50,000 र 7,50,000 यो भयो होइन। अब हामीले के गर्छौँ भने प्रफिट एन्ड लस एकाउन्ट अन्तर्गत कुरा गर्छौँ है। अब यसमा हेर्नु, टु रेन्टमा हाम्रो 58,000 छ होइन, यसमा कुनै डाउट भएन होइन। त्यसबाट टु स्यालेरीमा हाम्रो 55,000 छ, यसमा कुनै डाउट भएन। टु सन्डे एक्सपान्सनमा 12,000 छ, यसमा पनि कुनै डाउट भएन होइन। अनि त्यसपछि हाम्रो यो भइसकेपछि हाम्रो एउटा यो to provision for tax 50% of यो 1 लाखको छ नि, यो कसरी आयो 1 लाख, यो पनि म कुरा बताउँछु, किनकि यहाँ 50% छ होइन। यो 50% छ यो कहाँ छ भने यहाँ make a provision for tax 50% छ नि, यो 50% के को गर्ने भने त्यसको म अब कुरा गर्छु होइन। अनि यो भइसकेपछि मानिलिनु यो 1 लाख छ, यो 1 लाख कहाँबाट आयो यो म भन्छु है। अब 50% 1 लाखको होइन, यो कति आयो भने हाम्रो 50,000 आयो होइन। त्यसपछि हाम्रो यताको साइड हेर्नु है, बाई ग्रस प्रफिट बिडी हाम्रो यताको होइन, यो आयो होइन 2,19,000। अनि बाई डिस्काउन्ट रिसिप्ट हाम्रो 6,000, यो हाम्रो छँदैछ होइन, यो हाम्रो छँदैछ, हाम्रो क्वेसनमा नै छ होइन। क्वेसन नम्बर हाम्रो यहाँ डिस्काउन्ट रिसिप्ट छ होइन, यहाँ यो भयो होइन 6,000 होइन, यो भयो होइन। अब त्यसपछि हामीले के गर्छौँ भने यो टोटली जोड्दाखेरि हाम्रो 50,000 कम भइरहेछ, त यो के भयो भने टु नेट प्रफिट लेख्ने 50,000, अनि यो टोटली जोड्दाखेरि 2,25,000 र यो टोटली जोड्दाखेरि 2,25,000। अब यो 1 लाख कसरी आयो भने यो अब हेराउँछु, हेर्नु यो 1 लाख निकाल्नको लागि पहिला यो जोड्नु होला होइन, यो जोड्नु होला र यो यहाँसम्म जोड्नु होला। यो कसरी छ भने म यसको अब वर्किङ नोटमा पनि गरेको छु होइन, यो हेराउँछु है। हेर्नु पहिला वर्किङ नोट अन्तर्गत provision for tax at the rate of 50% हो यो निकाल्नलाई होइन। एकमा टोटल इन्डाइरेक्ट एक्सपान्सन अन्तर्गत एउटा रेन्ट जोड्ने plus salary plus sundry expenses, यो 58,000 प्लस 55,000 प्लस 12,000 गर्दाखेरि 1,25,000 है। अब यो भइसकेपछि हामी दुईमा प्रफिट बिफोर ट्याक्स अन्तर्गत निकाल्दाखेरि gross profit plus discount received गर्दाखेरि यो दुईवटा जोड्दाखेरि हाम्रो कति छ भने 2,19,000 अनि प्लस 6,000 गर्दाखेरि हाम्रो 2,25,000 आयो है। अब तिनमा नेट प्रफिट बिफोर ट्याक्स निकाल्नको लागि 2,25,000बाट यहाँबाट होइन, यो प्रफिट बिफोर ट्याक्सबाट होइन, यो हाम्रो टोटल इन्डाइरेक्ट एक्सपेन्सेस घटाउनु भयो भने तपाईँको 1 लाख आउँछ है। यो 1 लाख आयो भने अब now provision for tax at the rate of 50% गर्दाखेरि 1 लाखको 50% गर्नुभयो भने तपाईँको 50,000 आउँछ। यसरी तपाईँको यो चाहिँ निस्कन्छ है। खासमा विशेष गरी यो क्वेसन चाहिँ खासमा चाहिँ इक्जाममा यस्तो गाह्रो दिँदैन होइन, तर दियो भने पनि तपाईँहरू यसरी नै समाधान गर्नुहुन्छ है। अब क्वेसन नम्बर 18तिर हेर्नु है। The trial balance of a limited company as on Chaitra 31 last year is as under. DR साइडमा हाम्रो क्यासमा 1,30,000, ब्याड डेप्टमा हाम्रो 20,000, त्यसपछि डेप्टर्समा हाम्रो 2,50,000, वेजेसमा 1,50,000, इन्सुरेन्स रेन्ट एन्ड स्यालेरीमा 3,35,000, फिक्स एसेट्समा 9 लाख, ओपनिङ स्टकमा 1 लाख, पर्चेजमा कति छ भने हाम्रो 11 लाख होइन। त्यसपछि हाम्रो अदर एक्सपेन्समा 15,000 है। सेल्समा हाम्रो 17,50,000, जेनरल रिजर्भमा हाम्रो 1,20,000, बिल्स पेबलमा हाम्रो 40,000, क्रेडिटर्समा 3,40,000, पिएल एकाउन्टमा 2,50,000 र सेयर क्यापिटलमा हाम्रो 5 लाख छ है। टोटली गर्दाखेरि 30 लाख 3 3 6 30 लाख र 30 लाख छ है। अब एडिटेसन इन्फर्मेसनको हेर्नु त क्लोजिङ स्टक 2,22,000 अनि त्यसपछि propose dividend on capital at 10% अनि depreciation of on fix asset 5% at the rate of rent due हाम्रो 8,000 र एउटा यो भयो होइन। यो भइसकेपछि एउटा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट गर्नलाई भनेको छ है। अब यसको सल्युसन हेर्नु है। क्वेसन नम्बर हामीले कति गर्यो भने यो 18को है। अब 18को हेर्नु, सुरुमा के गर्नु होला भने पहिला त पोइन्ट चिन्ने हो होइन, पोइन्ट चिन्ने हो कुन कहाँ जान्छ भनेर होइन। त्यो अब हेर्नु पहिला यसमा आउने हो कुन कुन भने पहिला चाहिँ हाम्रो टु ओपनिङ स्टक आउँछ एउटा मात्र होइन 1 लाख, टु पर्चेज आउँछ 11 लाख, टु वेजेज आउँछ हाम्रो यो हाम्रो कति छ भने 1,50,000, यतिकै आउँछ, योभन्दा बढी कुनै पनि पोइन्ट आउँदैन है। अब बाई सेल्समा हाम्रो 1,75,000 अनि बाई क्लोजिङ स्टक जुन यहाँ छ हाम्रो एडजस्टमेन्ट अन्तर्गत होइन, यो हाम्रो 2,22,000 भयो है। यो टोटली गर्दाखेरि 1,97,200 सरी 19,72,000 भयो होइन। अनि यो टोटली गर्दाखेरि 6,22,000 कम छ होइन, त्यो भयो हाम्रो टु ग्रस प्रफिट सिडी होइन। अनि यो टोटली गर्दाखेरि 19,72,000 भयो है। अब प्रफिट एन्ड लस एकाउन्ट अन्तर्गत हेर्नु, यस अन्तर्गत के के आउँछ भने एउटा टु बाई डेप्ट आउँछ होइन, बाई डेप्ट आउँछ होइन 20,000 होइन, एउटा टु अदर एक्सपेन्सेस आउँछ हाम्रो 15,000 होइन, अनि to insurance rent and salary होइन हाम्रो 3,35,000 छ होइन। यहाँ जुन छ नि इन्सुरेन्स रेन्ट एन्ड सेलेरी 3,35,000 र एउटा एडजस्टमेन्टमा पनि हाम्रो दिएको छ यहाँ रेन्ट ड्यु दिएको छ 8,000। यसमा नझुक्नु होला, जसरी कि यो 3,35,000 छ नि अनि यहाँ इन्सुरेन्स रेन्ट एन्ड सेलेरी तिनवटा भनेको छ भने तिनटैले भाग गरेर नगर्नु होला, केही नगर्नु होला होइन। यो हाम्रो रेन्टको पनि यहाँ रेन्ट ड्यू नलेखेर होइन सेलेरी ड्यू लेखे पनि होइन, यहीँ कुरा गर्छौँ हामी, यसैको गर्छौँ होइन, एड गर्छौँ, यसैमा एड गर्छौँ होइन, अथवा इन्सुरेन्स ड्यू भनेको भए पनि हामी यसैमा एड गर्थ्यौँ है। त्यहीँ अब रेन्ट ड्यू भन्नाले आउटस्ट्यान्डिङ तिर्न बाँकी है। अब हेर्नु 3,35,000 यो भयो होइन, हाम्रो एमाउन्ट भयो होइन। त्यसपछि एडमा रेन्ट ड्यू भन्नाले आउटस्ट्यान्डिङ ड्यू रेन्ट होइन, यो 8,000 गर्ने, यो 8,000 हाम्रो गर्ने, यो 8,000 होइन, यो 8,000 चाहिँ हामी जोड्छौँ होइन। जोडिसकेपछि यो टोटली गर्दाखेरि 3,43,000 भयो होइन। यो टोटली भइसकेपछि अब to depreciation on fix asset, किनकि अब एउटै मात्र यो एडिटेसन इन्फर्मेसनमा फिक्स एसेट यो डिप्रिसिएसन 5% छ, यो फिक्स एसेट यो कति हो भने हाम्रो 9 लाखको 5% गर्दाखेरि कति आउँछ भने हाम्रो 45,000 आउँछ है। यो 9 लाखको 5% गर्दाखेरि 45,000 आउँछ होइन। यो अब यो भइसकेपछि योभन्दा बाहेक कुनै पनि पोइन्ट आउँदैन होइन। अब यसमा गाह्रो पर्ने कुनै पनि पोइन्ट पनि छैन। यो propose dividend on capital at 10% छ नि, यो हाम्रो यहाँ आउँदैन, पिएल एकाउन्टमा आउँदैन, यो पिएल एप्रोप्रिएसनमा जान्छ है, यो बुझ्नु होला है। अब यो भइसकेपछि हाम्रो अब पिएल एकाउन्ट मात्र बनेको छ भने यसले अब यो यति पोइन्ट यसमा आयो होइन। अब अनि यसमा एउटै पोइन्ट आउँछ बाई ग्रस प्रफिट होइन, बिडी होइन, यो 6,22,000 छ, यो 6,22,000 भयो होइन। यो टोटली जोड्दाखेरि 6,22,000 अनि यो टोटली जोड्दाखेरि 1,99,000 होइन। यो चाहिँ हाम्रो कम छ होइन, यसमा 6,22,000 पुर्याउनमा यो पनि टोटल जोड्दाखेरि 6,22,000। यसरी गर्नुभयो भने तपाईँको क्वेसन नम्बर 18 पनि सक्छ है। अनि अर्को कुरा आजको भिडियोमा त हामीले यहीँ यतिको क्वेसन नम्बर 18 सम्म कुरा गऱ्यौँ होइन। अब यो पार्ट 5 भयो होइन। पार्ट 6 मा हामीले छिटो नै अब यो पुरैको होइन 19 number question number 19, question number 20, question number 21 होइन। अनि सकेसम्म कहाँसम्म छ भने एउटा मिक्स्ड क्वेसन पनि मिक्स गरेको छ होइन। क्वेसन नम्बर हाम्रो 31 सम्म छ, न्यू ओल्ड is gold अन्तर्गत 31 सम्म क्वेसन छ है। यहाँ हेर्न सक्नुहुनेछ 31 सम्म छ। यो पनि हामी छिटै अब पार्ट 6 मा चाहिँ हामीले यो त पार्ट 5 भयो, पार्ट 6 मा पनि हामीले यो पुरै सल्युसन गरेर लिएर छिटो नै लिएर आउनेछौँ है। अनि अर्को कुरो के भन्छु भने एउटा जसरी कि मानिलिनु कुनै पनि इक्जाममा, जसरी इक्जाममा चाहिँ हाम्रो फाइनल एकाउन्टको हाम्रो फाइनल इक्जाममा चाहिँ यो फाइनल एकाउन्ट अन्तर्गत जुन क्वेसन दिन्छ त्यसमा के गर्छ भने राइटरले के गर्छ भने जुन क्वेसन बनाउने जुन सर हुनुहुन्छ त्यो उहाँले के गर्नुहुन्छ भने धेरैजसो पोइन्टहरू त्यो पिएल एप्रोप्रिएसनमा जाने पोइन्ट, ब्यालेन्स सिटमा जाने पोइन्ट होइन, यसैमा मिक्स गरिदिन्छ है। अब मिक्स गरिदिएपछि होइन भनिदिन्छ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट गर, तर यसमा पोइन्ट के के मिक्स भएको हुन्छ भने एउटा पिएल एप्रोप्रिएसनको पनि मिक्स हुन्छ, ब्यालेन्स सिटको पनि मिक्स हुन्छ है। त्यही भएर विशेष गरी ध्यान बनाउँदाखेरि पहिला यो पोइन्टको पहिला पुरै ध्यान दिनु होला कि कुन पोइन्ट कहाँ कहाँ जान्छ होइन। अनि सकेसम्म मानिलिनु यो बाई डेट हाम्रो पिएल एकाउन्टमा गइरहेछ भने यहाँ पी लेखिदिनु होला है, किनकि यो पिएल एकाउन्ट गर्नलाई भनेको छ मात्र है, पी लेखिदिनु होला होइन। त्यसपछि हाम्रो मानिलिनु पिएल एप्रोप्रिएसनमा नै जान्छ कुनै पोइन्ट भने त्यसलाई पिए लेखिदिनु होला होइन। अनि जसरी ट्रेडिङ एकाउन्टमा जान्छ भने त्यसलाई टीले सङ्केत गर्नु होला। यसरी गर्नुभयो भने अनि जुन एसएस साइडमा पोइन्ट जान्छ त्यसलाई एले सङ्केत गरिदिनु होला। यसरी मानिलिनु फर इक्जाम्पल यसरी गर्नुभयो भने, यसरी पोइन्टहरू गर्नुभयो भने तपाईँको हिसाब गर्दाखेरि कन्फ्युज हुने चान्स 0% हुन्छ होइन, तर हिसाब चाहिँ क्लियर हुने चान्स धेरै म्याक्सिमम हुन्छ है। त्यही भएर यस्तो मैले एउटा ट्रिक भनिदिएको होइन। अब हामीले त यो पार्ट 5 मा चाहिँ हामीले क्वेसन नम्बर 18 सम्म गरिसके। अब अर्को पार्ट पनि हामीले छिटो नै लिएर आउनेछौँ होइन। आजलाई यति नै, हस्, धन्यवाद।